पाइप तानिसकेपछि श्रमदाताहरू श्रमदान गरिसकेपछि अहिले रमाउँदै हुनुहुन्छ। पञ्चे बाजा टिमलाई
उहाँले गीत गाउनुहुन्छ क्या, उहाँ राम्रो, उहाँ बजाउनु, उहाँले कुन गीत भन्नु।
ल नमस्कार दाजु, ल्याएर आउनुभयो। ल श्रमदाताहरू चाहिँ श्रमदान गरिसकेपछि अहिले यसरी नाचगान पञ्चेबाजा टिम।
सबै सहयोग गर्नुभएकोमा राम्रो।
फेरि तल बजाउनु पऱ्यो नि, यहाँ फेरि गइजाला नि, फेरि भागेर नि।
एउटा पाइप किनिहाल्नु सत्यजी अघि नै उठेर जान आँट्नु भएको थियो, मैले रोकेँ क्या। लास्टमा बाजा पूजा गरिदिनुहुन्छ भन्ने अनुरोध गरेको छु। सबलाई नमस्कार।
अहिले चाहिँ नाचगानपछि अब खानाको लागि झर्दै हुनुहुन्छ श्रमदाताहरू।
हुन्छ।
पहिला मलाई
पत्कर ल हतियार।
देखिन।
ए ल हेर्न त, अहिले पाइप टोलीहरू चाहिँ अब फेरि पाइप तानिसकेर फेरि फायर लाइन बनाउनको लागि
अर्को बाटोमा जानु, उताबाट जानु। परेको त्यति साह्रो पोलेको थियो क्या।
तयार हुँदै हुनुहुन्छ।
हामी पनि त्यो लङ्गेस्ट ट्रिप चाहिँ गइसक्यो।
ल आज त जन्तिकाको अनुभव भइरहेछ है।
ए
ल जन्तिकाको अनुभव
हामी अस्ति यहाँसम्म आएको थियौँ, चरा गरेको नि गर्नु चाहिँ अब खोइ के गर्ने र यो अब
वीरपाखामा।
झापाबाट 3 दिन बसमा आउने
ल जन्ती आज चाहिँ श्रमदाताहरू चाहिँ पञ्चे बाजासहित श्रमदानमा नाचगान पनि देखाए।
तिर्खा मेट्ने अभियानको प्रमिला
श्रमदाताहरूले पाइप पुर्याएर फर्किनु भएपछिको नाचगान कार्यक्रम
देश विदेशबाट हेरिरहनु भएको छ र कतिजना युकेबाट हेरिरहनु हुने मामाहरू उहाँहरू हामीसँग कुराकानी पनि गर्नुभयो।
यस्तो छ है। कोकाहा खानेपानी भाग्दैको लागि श्रमदाताहरू। हाम्रो हालत चाहिँ यस्तो छ है, पसिनाले फर्किँदैछौँ अहिले पञ्चे बाजाको साथमा। आज श्रमदाताहरू फेरि यो माथिल्लो डाँडामा नाचगान सुरु भएको छ, म देखाउँदै जानेछु। र प्राय फेस नदेखाई भिडियो बनाउँदा चाहिँ चिन्न गाह्रो भयो भन्नुहुन्छ, यस्तो छ हालत। ल यहाँ माथि फेरि नाचगान सुरु भइसकेको छ। आज पञ्चे बाजाले श्रमदाताहरूको जोस जाँगर।
अलिक साह्रो हाल्नु।
ल हेर्नु त, केही समय थकान मेटेर। दाइ कस्तो लागिरहेछ आजको श्रमदान?
एकदम खुसी, हाम्रो श्रम त बेखुसी भन्ने शब्दै छैन।
अलिक आज झन् अलिक फरक यो बिहेमा होइन यो।
एकदम आज त हामी निम्तो खानु आएको जस्तो लागिरहेको छ मलाई त एकदम।
हजुर
साँच्चै यो सनै र यो नरसिंह बद्ध
हजुर, बेहुली लिनु गएको
गाउँमा निम्तो खानु आएको जस्तो लागिरहेछ। तर हाम्रो पाइपको बिहे गरिदिँदैछौँ क्या हामी, हाम्रो कोका खानेपानी 1 र अब 2 को लागि उहाँको बिहे होइन, जस्तै उहाँलाई बिहे गरिदिँदैछौँ त्यसको निम्तो खानु आज हामी आएको जस्तो महसुस भइरहेछ मलाई, एकदमै खुसी लागिरहेछ।
है। हजुर, टुको जोडी। हजुर र
एकदमै देशको विकासको लागि होइन, समृद्धि लागि एकदमै धरानको जनताको सबै जनताको चाहिँ एउटा खानेपानी जस्तो कुरा होइन, त्यस्तो खानेपानी जस्तो कुरालाई चाहिँ हामी एकदमै सम्बन्ध एकदम हाम्रो यो खानेपानीलाई चाहिँ अति आवश्यक भएको हुनाले हामीलाई चाहिन्छ।
हजुर,
त्यसले गर्दाखेरि यो सबैजनालाई म के भन्न चाहन्छु भने हामी धरानी जनताको लागि चाहिँ एकदमै कोका पाइप 1 र 2 को चाहिँ हामीले यसको चाहिँ बिहे गरिदिँदैछौँ र आज निम्तो खानु आएको जस्तो हामी महसुस गर्छ। श्रमदाताहरू व्यापक रूपमा एकदमै विशाल आज चाहिँ उपस्थित हुनुभएको छ। त्यसै गर्दाखेरि मलाई चाहिँ एकदम खुसी लागिरहेछ र यहीँ म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद छ।
हस् धन्यवाद हजुरलाई।
एकदमै म मणिराज राई बोलेको होइन, एकदमै।
हजुर, समयको लागि धन्यवाद है। ल श्रमदाताहरू यसरी होइन अहिले आराम गरेर पानी खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। अब चाहिँ म यहाँ थोरै 4 नम्बर वडा अध्यक्षज्यूसँग पनि जोडिनेछु। ल नमस्कार अध्यक्षज्यू, पाइप पुर्याएर आउनुभयो?
तल्लोबाट पल्लोबाट खोला खेल पटनालीबाट लिएर यहाँ ल्याइरहेको छ आएको।
ए पल्लोपट्टि पटनाली, पटनाली। हजुर,
अब यताबाट त कहाँबाट झर्ने त्यो पनि
यो झर्ने बाटो यहीँ छ, हामी सँगै नै जान्छौँ। र कस्तो लागिरहेछ आज विशेष गरी वडा अध्यक्षज्यू
आज एकदम रमाइलो। झापामाबाट बृहत् आउनु भएको छ समिता दिदीको संयोजकत्वमा 3वटा बसमा आउनु भएको छ, झन्डै 120 जनाभन्दा माथि।
टिम? हजुर
यो निलो भेस्ट लाउनेहरू सबै उहाँहरू हो। अनि उहाँहरूसँग भेट भयो। अनि पानमारीबाट पनि आज 6बाट पनि लिम्बू दाजुहरू साथीहरू सोल्टीहरू उहाँहरू चाहिँ 20-25 जना आउनुभएको छ। हामी 4बाट पनि 15-20 जना आएको छौँ आज। अनि त्यो हिसाबले गर्दा एकदमै आज झन् बृहत् छ, तपाईँको अत्यन्त बृहत् छ। अब यो घट्ला भन्ने छैन, बढ्ने भन्छ, तर बढी गरेर अहिले चाहिँ बाहिरबाट सघाउनको लागि आइरहेको छ। अघि त्यहाँ तान्दै गर्दा बोल्दै हुनुहुन्थ्यो उहाँले, मन्दिरमा गएर भाकल गर्नु पूजा गर्नुभन्दा चाहिँ खानेपानी तानियो भने धर्म हुन्छ, यो चाहिँ प्रत्यक्ष लाभ हुने कुरा हो, यसमा चाहिँ आउँदाखेरि राम्रो हो, त्यसै त्यही भएर पनि हामी आएको भन्ने उहाँहरू बात मार्दै तान्दै हुनुहुन्थ्यो क्या।
हजुर,
अनि त्यो हिसाबले गर्दा चाहिँ उहाँहरू पिउँदै पिउनु ए ल, उहाँले पानी पिउँदै पिउनुहुन्न, तर पनि उहाँहरू चाहिँ श्रममा आउनु भएको छ।
हजुर,
कोही फर्स्टचोटि आउनुभएको छ, कोही चाहिँ दोस्रोचोटि आउनुभएको छ, तर त्यो 3 वर्ष आउनु समिता दिदीको ऊबाट, समिता दिदीले त्यहाँ एउटा गठन गरिसकेपछि, समिता दिदीले गठन गरिसकेपछि चाहिँ त्यहाँबाट धेरै जागरुक भएको छ।
होइन त झापाबाट ती 3 बस आउनु भएको छ। हजुर हजुर,
अब उहाँकै कारणले गर्दा होला अस्तिको हप्ता दमकबाट नै आएको थियो होइन, कमल गाउँपालिकाको आज आउनु आएको छ।
आज कमल गाउँपालिकाबाट। हजुर,
अस्ति चाहिँ दमकबाट आउनु भएको थियो, इटरीबाट आउनु भएको थियो, इटरीबाट कन्टिन्यू आइरहनु भएको छ। आज पानबारीबाट पनि आएको मैले भेटेँ, उहाँहरू हुनुहुन्छ 20-25 जना छौँ भन्ने हुनुहुन्छ। अब यावत हिसाबले अरू कतिसँग म भेट भएन। बिहान हाम्रो 2 घन्टाको श्रम गरेर डाइरेक्ट ग्रिन टीमा नबसी आएको नि त म, आफ्नो पनि सकेर आएको।
आफ्नो वडामा पनि गरेर आउनु भएको
अनि उहाँ नगरी आउँदा चाहिँ यता त्यो ग्रिन टीमा पनि भुलिने, ब्रिफिङमा पनि भुलिने हुँदाखेरि ठ्याक्कै ब्रिफिङ सुरु हुँदा म आइपुगेको थिएँ।
हो।
अनि हामी आज आएको छौँ, 15-20 जना आएको छौँ हामी। आज हाम्रो ढुङ्गे पार्क रितो छ, कोही छैन।
आज चाहिँ 98मा 2 जना कम चाहिँ होइन रहेछ नि
आज त लगभग झन्डै 80 जना कम त्यति आएको छैन।
है,
र आज पञ्चेबाजामा नाचगान पनि भयो, कस्तो अनुभव भयो?
पञ्चे बाजा कसले ल्याउनु भएको उहाँलाई धन्यवाद छ एकदमै।
यो टिम आउनु भएको रे उहाँहरू हौसला प्रदान गर्नलाई।
टिम त्यो अनि यसरी हो, कहाँको रहेछ उहाँहरू?
यो देउराली के भन्दै हुनुहुन्थ्यो?
अत्यन्त अत्यन्त अत्यन्तै राम्रो त्यो यो ल्याउनु भनेको बाजा गाजा एउटा छ नि, हातमा बाजा लिनेहरू बाजा
श्रमदानमै उहाँहरू आउनुभयो है।
ओहो, बाजा लिएर आऊ।
लिएर उठ, कलम हुनेले कलम लिएर उठ भन्ने गीत छ नि एउटा जनवादी गीत, त्यो गीत जस्तै लाग्यो मलाई आज।
अब अध्यक्षज्यू, धरानमा अब एक प्रकारले एउटा यो जुन खालको लहर छ नि, यो
ल अध्यक्षज्यूसँग कुराकानी।
अत्यन्तै यो 3 वर्षदेखि बिचको अब पहिला सुरु सुरुमा टाढोबाट पार्टिसिपेट गरिरहनु भएको छ उहाँहरूले,
यहाँ जङ्गलैभरि श्रमदाताहरू।
आज भोजपुरबाट युकेबाट आउनुहुने त एकजना एउटा टिमै हुनुहुन्छ होइन?
भोजपुरबाट आउनु भएको छ। एउटा टिमै हुनुहुन्थ्यो, अघि मसँग भेट भयो, तपाईँसँग अहिले एकछिन भेट्छु भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
हजुर,
अब जस अब तपाईँ परिवारसहित हुनुहुँदो रहेछ उहाँहरू, जहिले पनि नयाँ र नौलो मान्छे भेट्न पाइन्छ, त्यही भएर पनि श्रममा आउन पाइन्छ क्या, मन लाग्छ क्या, आउनुको कारण पनि त्यो हो क्या।
परिवारसहित हुनुहुन्छ उहाँहरू। हजुर, पद्मा दिदीको जुन खालको अभिव्यक्ति थियो नि होइन?
ए उहाँ त खतरा हुनुहुन्छ, उहाँ अभिभावक हो, उहाँले बोलेको कुरालाई मैले धेरैचोटि हेरेको छु।
हजुर हजुर,
मलाई लागेको र उहाँलाई लागेको उस्तो उस्तो जस्तो लाग्छ।
है।
उहाँ पनि अब जे देख्छ
यो राम्रो काममा दिदीको कुरालाई मैले
होइन, जे देख्छ त्यो बोल्ने मान्छे हो उहाँ क्या, त्यो मनमा लुकाउने ढाँट्ने छल्ने केही पनि छैन, देखेको कुरा भन्ने सक्यो।
हजुर
त्यसमा आग्रह पूर्वाग्रह उहाँको कुनै छ जस्तो लाग्दैन।
त्यस्तो खालको लाग्छ उहाँको भाषणहरू हेर्दा सुन्दाखेरि। उहाँहरू अब धेरै आदरणीय पनि हुनुहुन्छ। उहाँ विभिन्न तह तबकामा बसेर काम गरेर छारिएर यो उमेरमा हुनुभएको मान्छे हो।
जनप्रतिनिधि पनि हो उहाँ।
पक्कै पनि यो श्रममा केही छ र नै उहाँ आउनु भएको छ भन्ने लाग्छ मलाई।
हस्, thank you.
हस्, धन्यवाद।
धन्यवाद। श्रमदाताहरू अहिले चाहिँ फर्किँदै हुनुहुन्छ है। यसरी
यसको फुल पनि खान्छ।
औषधिहरू पनि भेट्यो कि के हो?
जाँते
औषधिहरू पनि भेटिन्छ यसरी कोका खानेपानी पाइपलाइन तान्न आउँदा चाहिँ।
बाहिर घोटेर खुवाउनु पर्छ।
ल यस्तो छ श्रमदाताहरू पाइप पुर्याएर होइन अहिले यसरी फर्किँदै हुनुहुन्छ है। ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ।
अनि यो यसको दाना चाहिँ तपाईँको के दबाई हुन्छ?
हातमा चाहिँ यो डोरी, नरिवलको डोरी लिएर यहाँ चाहिँ अलिक अप्ठ्यारो छ,
यसलाई घोटेर खानुपर्छ,
यस्तो छ
बाहिरकोले घाउ निस्किन्छ, भित्रको खायो भने त्यसै निको हुन्छ।
श्रमदाताहरूको लस्कर लाइन
बाहिरको खानु हुँदैन, यसको भित्रको
बाहिरको अमिलो हुन्छ कि खानुपर्छ, त्यसैले घाँटीमा घाउ निस्के पनि यो भित्रको भाग खाइदिनुपर्छ, निको हुन्छ।
खल्सी हुँदै झर्दै हुनुहुन्छ।
यो घोटेर हो है। चिसो पानी कि तातो पानी
बोतल पनि बटुलेर हातमा यस्तो छ।
के अरे यो घोट्नुपर्छ र अलिअलि मिसेको खाइदिनुपर्छ पानीमा।
अप्ठ्यारो छ अलिकति यहाँ।
भनेपछि औषध
ल है, बिस्तारै है बिस्तारै, अप्ठ्यारो छ बाटो।
तर अडेको ठाउँमा खुब चल्छ। जानु भने सबै दबाई हुँदो रहेछ।
पाइप तान्न आउँदा दबाई पनि भेटिँदो रहेछ बुवा?
हजुर
पाइप तान्न आउँदा दबाई पनि भेटिँदो रहेछ,
हजुर, उहाँलाई थाहा रहेछ कि
औषधि पनि भेटिँदो रहेछ।
म त लप्चीको दाना जस्तो देखेर टिपेर यहाँ देखाएको नि त।
हजुर, भरे त औषधि रहेछ होइन। ल यसरी पाइप तान्नको लागि चाहिँ उमेरले छेक्दैन है, श्रम गर्नको लागि भनेर उदाहरण उहाँहरू हुनुहुन्छ।
अब त उहाँलाई छ
धरान कतिबाट आउनुभयो तपाईँहरू?
15बाट हजुर।
15बाट।
तपाईँहरू 15 हो।
अहिले त वडा 20 नम्बर वडा, 20वटा वडा छ, प्राय सबै नै आउनुहुन्छ। सबै वडाबाट नै एक दुईजना एक दुईजना भेटिरहेको हुन्छ। यस्तो छ बाटो। यो उकालो आउँदा चाहिँ त्यति धेरै उ नहुने है, झर्दा चाहिँ बरु गाह्रो, खाली भएर होला।
हजुर, भोजपुर हुँदै धरान 15 अवस्थित यतातिर आइयो।
ए भोजपुर पानीको लागि होइन, पाइप तान्नको लागि प्राय हप्तामा आइराख्नुहुन्छ।
यो दुईटा पारमा भरिभरि पानी आयो भने त धरानमा त
हाम्रो मेयरको उता कोसीको पनि योजना थियो, खै के हुने हो।
के हुँदैछ है, कोसीबाट पनि पानी आए हुने थियो भन्दै कुराकानी गर्दै हुनुहुन्छ
तपाईँको
है।
जस्तो यो टावरहरूकोमा खर्च गर्न केहीले मान्दैन, पानीको त ठुलो आवश्यक छ नि त।
पानी त चाहिन्छ।
जस्तोसुकै म हुँ भन्नेलाई पनि पानी त चाहिन्छ नि।
पानी त सबैलाई चाहिने होइन,
पैसा फुर्ती लाए पनि फुर्ती लाए पनि पानी त चाहियो।
बिजुलीमा अब प्राणीदेखि हजुर
पानी त सबैलाई चाहियो।
प्राणी जतिले पानीको आवश्यक नितान्त आवश्यक पर्छ।
हजुर,
खै
पानीको लागि चाहिँ होइन यो त्यो नभनी सबैले साथ सहयोग,
जुनियर सरकारको तपाईँको आवाजै सुनिदिँदैन सल्लाह नै।
त्यही भएर होइन थोत्रो गाग्री।
त्यही त, त्यसै अब रित्तो गाग्री त देखा पर्दैन, त्यसलाई पानी चाहियो।
हजुर हो,
के
थोत्रो गाग्री आन्दोलन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम त्यो आवश्यक हो।
आवश्यक
त्यसलाई भर्ने के चाहियो?
कुरो बुझिदिँदैन, कुरो बुझ्यो भने त ठिक हो नि।
पानी। हजुर, अब केन्द्रीय सरकारले कुरै बुझ्दैन,
हो हो।
मन्त्रीहरू भुँडी भर्ने ठिकै छ।
यो भ्रष्टाचार गर्नुदेखि केही छैन।
फर्किँदा पनि हामी कुराकानी गर्दैछौँ। तपाईँको परिचय पनि भनिदिनु न, के हो बुवाको परिचय?
मेरो चाहिँ पुष्पराज राई हो,
ए पुष्पराज राई, धरान 15।
धरान 15। हजुर
अगाडिको टिम पनि तपाईँकै हो?
हजुर, यहाँ दाइहरू हुनुहुन्छ, बिचको चाहिँ यता पछाडिको चाहिँ खास भएको छैन, उहाँले पनि बताइदिनु हुँदाखेरि हुन्छ।
ए हजुर। ए ल, हप्तामा।
उहाँ अगाडि जाने दाइ चाहिँ अलि राम्रो काम पनि छैन नि।
ओहो, र पनि तपाईँहरूलाई यति धेरै जोस है।
हजुर,
कति वर्ष पुग्नुभयो?
म अहिले 65 पुगेको छु।
65। दाईहरू त अलिक एजेटै हुनुभयो झन् है, अगाडिको दाई भनेपछि त।
हजुर, उहाँ त भत्तावाल हुनुहुन्छ।
ए भत्ता भत्ता खाएर बस्ने उमेरमा होइन, तर पनि देशको लागि केही गर्छु भनेर आउनु भएको छ।
हजुर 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 हजुर
ल हेर्नु त, यस्तो छ भिर पाखा नभनिकन। अब त धरान आइपुग्यो होइन, पाइप पनि कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी तपाईँको।
खुसी। अब धरानमा पानी झारेको दिन झनै खुसी।
हजुर, झन् सबै खुसी मान्नुपर्छ।
मेयरको काम एकदमै राम्रो है।
हजुर हजुर,
योभन्दा अगाडि पनि धेरै आउनु भएको थियो आउन त, तर काम चाहिँ देखिएन भनेर भन्नुहुन्छ।
अब हेर्नु यत्रो श्रमदान भएर चाहिँ एक रुपियाँ राज्यको पैसा आउँदो रहेछ, यसले पैसा यसले जानु नदिने भन्दैछ ठुल्ठुलो नेताहरू।
ल यस्तो छ। ल दर्शक महानुभाव, अब चाहिँ हामी खाना पकाउँदै गरेको नजिकै आइसकेका छौँ र आज चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु।
त्यो अहिले एउटा टोली छ फेरि तपाईँको 14 जना होइन, यो पाइप हामीले राखेको छौँ, त्यसलाई जोड्दै ल्याउँदैछ क्या, कति दिन भइसक्यो खराउनु खराउनु जङ्गलको एउटा बोकिरहेको छ, त्यहाँ पनि कति बाटा डोनेसन गर्नेहरू उभिरहेको
हस्त, नमस्ते।
मेयर हो, भ्रष्टाचारी नचल्ने।
छ।